नमस्कार, केन्द्रबिन्दु हाइलाइट्समा स्वागत छ। म समीक्षा कटेल। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले बुधबार पनि प्रतिनिधि सभा बैठकमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिएको विषयलाई छानबिन गर्न संसदीय समितिको मागलाई निरन्तरता दिएको छ। बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले समिति बनाउनका लागि दिएको अल्टिमेटम आज सकिएको बताउँदै सरकारले बलजफ्ती गरे बैठक चल्न नदिने चेतावनी समेत दिए। जीवी राईलाई गृहमन्त्री लामिछानेले नै लुकाएको उनको आरोप छ। त्यसपछि रासोपाका सांसद स्वर्णिम वाग्लेले कांग्रेसले सत्ताबाट बाहिरिनु पर्दाको प्रतिशोध गृहमन्त्रीमाथि साधेको र ऐन अनुसार नै छानबिन गर्न चुनौती दिएपछि संसदको माहौल केही बेर रोचक बनेको थियो। कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले बुधबारको प्रदेशसभा बैठकलाई सम्बोधन गर्दै पदबाट राजीनामा दिएका छन्। उनले भने, पछिल्लो राजनीतिक परिस्थितिमा कर्णालीको मुख्यमन्त्रीमा रहिरहन उपयुक्त नदेखिएपछि पदबाट राजीनामा दिने निर्णय गरेको कुरा जानकारी गराउँदछु। फेरिएको सत्ता समीकरणमा मुख्यमन्त्री एमाले पाउने सहमति भएको छ। 3 दिन बित्न लाग्दा समेत शीर्ष तहको निर्णय मान्न उनी तयार देखिएका थिएनन्, तर अन्तत उनी सहमत भए। बुधबार एक सूचना जारी गर्दै काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रका सबै विद्यालयहरूलाई नेपालीपन झल्किने गरी विद्यालयको नामाकरण गर्न निर्देशन दिएको छ। 7 दिनभित्र त्यस्तो नाम राखेको विवरण उपलब्ध नगराए विद्यार्थी भर्ना प्रक्रिया नै रोकिदिने महानगरपालिकाको चेतावनी छ। महानगरले शिक्षा नियमावली 2059 को नियम 154 तथा
Warm services to delight your senses, taking hospitality to newer heights. Nepal Airlines.
Kathmandu महानगरपालिका विद्यालय शिक्षा व्यवस्थापन नियमावली 2074 को नियम 70 मा नेपालीपन झल्किने गरी विद्यालयको नामाकरण गर्नुपर्ने व्यवस्था रहेको स्मरण गराउँदै मौलिक नामाकरणको प्रक्रिया अगाडि नबढाए विद्यार्थी भर्ना प्रक्रियामा रोक लगाउने चेतावनी दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नेपाल सरकारको आर्थिक वर्ष 2079-80 को वार्षिक प्रतिवेदन पेश गरेका छन्। बुधबार गत आर्थिक वर्षको वार्षिक प्रतिवेदन पेश गर्दै प्रधानमन्त्री प्रचण्डले गत आर्थिक वर्षमा सरकार श्रमिकहरूको अधिकार संरक्षण र मिटर ब्याज लगायतका सामन्ती शोषणको चक्र अन्त्य गर्न सरकारले सफल रहेको दावी गर्दै सुशासनका कैयौं मानकहरू स्थापित गर्न सफल भएको बताएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले 1 अर्ब रुपैयाँ खाएको आरोप लगाउँदै सामाजिक सञ्जालमा लेखेका महानगरपालिकाकै एक कर्मचारी विरुद्ध साइबर अपराधमा मुद्दा चलाइएको छ। साइबर अर्थात् विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा मुद्दा दायर हुनेमा ताप्लेजुङको मौवा खोला गाउँपालिका 1 घर भई काठमाडौँ महानगरपालिकाको स्वास्थ्य विभागमा कार्यरत कर्मचारी 50 वर्षीय रामप्रसाद पौडेल छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सयौं कर्मचारी नियुक्त गरेको र 1 अर्ब खाएको भन्दै लेखेको आरोप छ। राष्ट्रिय सभाको उपाध्यक्षको निर्वाचन यही चैत 28 गते बुधबार हुने भएको छ। राष्ट्रिय सभा अध्यक्ष नारायण दाहालले उपाध्यक्ष पदको निर्वाचनका लागि मिति तय गर्दै सदनमा जानकारी गराएका हुन्। उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिएपछि सो पद खाली रहँदै आएको थियो। उपाध्यक्ष पदको निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन गर्न सभाध्यक्ष दाहालले संघीय संसदका महासचिव पदम प्रसाद पाण्डेयलाई निर्देशन दिएका छन्। गण्डकी प्रदेशका प्रदेश प्रमुख डिलीराज भट्टले सरकार गठनको आह्वान गरेका छन्। संविधानको धारा 168 को उपधारा 2 अनुसार 2 वा 2 भन्दा बढी दल मिलेर सरकार बनाउन उनले बुधबार आह्वान गरेका हुन्। अब दलहरूले चैत 27 गते दिउँसो 3 बजेभित्र दावी पेश गर्नुपर्नेछ। विश्वासको मत पाउने सम्भावना नरहेपछि मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले आजै राजीनामा बुझाएका थिए। व्यवसायीको हत्या आरोपमा 15 वर्षपछि पक्राउ परेका माओवादी पूर्व लडाकु कालीबहादुर खामलाई चितवन जिल्ला अदालत पठाइएको छ। मंगलबार काठमाडौँबाट पक्राउ परेका पूर्वी रुकुमका 50 वर्षीय खामलाई प्रहरीले जिल्ला प्रहरी कार्यालय चितवन पठाएको थियो। चितवन प्रहरीले बुधबार नै खामलाई जिल्ला अदालत पठाएको हो। अदालतमा खामको बयान लिएको छ। बुधबार सुनको मूल्यले नेपाली बजारमा फेरि नयाँ रेकर्ड कायम गर्दै प्रति तोला 1,33,000 रुपैयाँ पुगेको छ।
जुन मूल्य अघिल्लो दिनको तुलनामा 1800 रुपैयाँ बढी हो। मंगलबार तोलामा 1,31,200 निर्धारण भएको थियो। वैवाहिक बलात्कारको आरोप लागेका निलम्बित जिल्ला न्यायाधीश भुवन गिरीलाई थुनामै राख्न सर्वोच्च अदालतले आदेश दिएको छ। बुधबार न्यायाधीशद्वय हरिप्रसाद फुयाल र तिलप्रसाद श्रेष्ठको इजलासले उच्च अदालतको आदेश बदर गरी गिरीलाई थुनामै राख्न आदेश दिएको हो। यसअघि काठमाडौँ जिल्ला अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त आदेश विरुद्ध आरती उच्च हुँदै सर्वोच्च पुगेकी थिइन्। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा सामान्य अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 3.43% घटेर 2006.78 को बिन्दुमा कायम भएको हो। विभिन्न 322 कम्पनीका 64,81,834 किता सेयर 52,065 पटक खरिद बिक्री हुँदा रु 2 अर्ब 53 करोड 62 लाख 33,986 बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। बुधबार 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्प गएको छ। यसको धक्का जापान र फिलिपिन्ससम्म महसुस गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। ताइवानको सेन्ट्रल वेदर ब्युरोका अनुसार यो 25 वर्ष यता ताइवानमा आएको सबैभन्दा शक्तिशाली भूकम्प हो। ताइवानको दमकल विभागका अनुसार 10 जनाको मृत्यु भएको छ भने 800 बढी घाइते भएका छन्। मौसम विभागका अनुसार पूर्वी ताइवानको हुआलियन सहरमा भूकम्प गएको हो। यसको केन्द्र पृथ्वीबाट 34 किलोमिटर तल थियो। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बुधबार भएको खेलमा नेपाल ए टिम पहिलो एक दिवसीय खेलमा आयरल्यान्ड एसँग 21 रनले पराजित भएको छ। आयरल्यान्ड एले जितका लागि दिएको 158 रनको सामान्य लक्ष्य पछ्याउने क्रममा नेपाल 136 रनमै समेटिएको हो। नेपालका लागि साहब आलमले 37 रनको सर्वाधिक इनिङ खेले पनि नेपालको जितका लागि पर्याप्त भएन। उनी आउट भएपछि नेपाल हारतिर मोडियो। खराब सुरुवात गरेको नेपालका लागि भरपर्दो अनुभवी ब्याटर भीम सार्की र आरिफ शेख 0 रनमा आउट भएपछि नेपालले सामान्य लक्ष्य पनि भेट्न नसकेको हो। हस्त केन्द्रबिन्दु हाइलाइट्स आजलाई यति नै। नमस्ते।
नमस्कार, म हजुरहरूको चेली कविता नेपाली र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ Kendrabindu online TV. So don't forget to like, comment and subscribe it. Thank you.